चैत्र 12 गतेबाट देशभरका हलमा रिलिज हुँदैछ नम्रता श्रेष्ठ र कोशी छेत्री अभिनीत र दिनेश राउत निर्देशित चलचित्र पर्व। अवश्य हेर्नुहोस्, सस्पेन्स थ्रिलरको एउटा गजबको मिश्रण चलचित्र पर्व। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा तपाईले दिनुभएको अथाह प्रेमले हामी अत्यन्त खुसी छौँ र दैनिक जसो तपाईलाई विभिन्न रोचक रोचक नेपाली फिल्म इन्डस्ट्री, नेपालको राजनीति लगायत विभिन्न विषयका विषयवस्तुहरूलाई समावेश गरेर रोचक रोचक रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। जे हिट त्यही फिट भन्ने हाम्रो एउटा जुन नारा छ, त्यो नारामा हामी अडिग छौँ र निरन्तर तपाईलाई नेपालमा वा विश्वभर जे कुरा हिट छन् त्यही कुरा हिट नेपालमा फिट हुन्छ भन्ने नारा बोकेर अगाडि बढिरहेका छौँ। आज पनि हामी तपाईलाई यस्तै एउटा विषयको बारेमा जानकारी दिँदैछौँ, जुन विषयको बारेमा तपाईले थाहा पाउनुभयो भने तपाई अचम्मित पर्नुहुनेछ। आखिर त्यस्तो के विषय हो जुन आज हिट नेपालको रिपोर्टमा प्रस्तुत हुँदैछ। आदरणीय दर्शकवृन्द, तपाईले नायिका प्रियंका कार्कीलाई त चिन्नु नै हुन्छ हो। नेपाली फिल्म इन्डस्ट्रीमा छोटो समयमा नै निकै चर्चा बटुलेकी अभिनेत्री हुन् प्रियंका कार्की। प्रियंका कार्कीको जीवनशैली, उनको स्टाइल र उनको पहिरनको बारेमा धेरै जसो कुराहरू मिडियामा आइरहेका छन्। हो, नेपाली चलचित्र उद्योगमा यदि सर्वाधिक धेरै गसिप कुनै नायिकाको बारेमा भन्छ भने त्यो प्रियंका कार्कीको बारेमै भन्छ। प्रियंका कार्की आखिरमा यति धेरै हिट किन छन् त्यो आफ्नै तरिकाले विश्लेषण गर्ने कुरा हो। एकपछि अर्को सफल फिल्मले प्रियंका कार्कीलाई एउटा उचाइ दिएको छ। हुन त विभिन्न समयमा विभिन्न कुराले उनलाई विवाद पनि निम्ताइरहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा एउटी चर्चित नायिका जो फेसन, स्टेज कार्यक्रमदेखि फिल्ममा निकै चर्चित छिन्। प्रियंकाको बजार यति मात्र सीमित छैन, उनको बजार त्योभन्दा पनि फराकिलो छ। हो, प्रियंका कार्की विज्ञापनको दुनियाँमा पनि निकै चर्चित छिन्। नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै विज्ञापनमा अभिनय गर्ने कलाकारमा प्रियंका कार्की पनि पर्छिन्, जसले नेपालका चर्चित चर्चित ब्रान्डसँग सहकार्य गर्दै काम गरिरहेकी छन्। यस्तै नायिका जो सिनेमा पनि भ्याउँछिन्, विदेशको कार्यक्रम पनि भ्याउँछिन्, स्टेज प्रोग्राम पनि भ्याउँछिन् अनि विज्ञापनमा अभिनय गर्न पनि भ्याउँछिन्। साँच्चै प्रियंका कार्कीले भने जस्तै उनीसँग खासै समय नै छैन, यसैले उनी बेला बेलामा बिरामी पनि बन्ने गरेकी छन्। उनै प्रियंका कार्कीको विज्ञापन दुनियाँको एउटा नयाँ अपडेट तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। त्यो मात्र होइन, प्रियंका कार्कीलाई एउटा महँगो गिफ्ट उपहार मिलेको छ। आखिर नेपालकी चर्चित नायिकालाई एउटा महँगो गिफ्ट कसले उपहार दियो? आज हामी यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक सुन्दर र चर्चित नायिकालाई एउटा महँगो गिफ्ट कसले दियो? आखिरीमा यी नायिकालाई कसले दियो एउटा महँगो कार उपहार? आदरणीय दर्शकवृन्द, आज यो विषयमा पनि चर्चा हुनेछ। नायिका प्रियंका कार्कीलाई 33,50,000 बराबरको एउटा कार उपहार मिलेको छ। अरे वाह, नायिकालाई कसले दियो यति महँगो उपहार? नेपालमा जब नायिकालाई कसैले उपहार दिन्छ त्यसपछि विभिन्न गसिपहरू भन्ने गर्छन्, कतै त्यो व्यक्तिसँग नायिकाको प्रेम त थिएन या कतै त्यो व्यक्तिसँग नायिकाको विभिन्न खालका सम्बन्ध त थिएनन्, यस्ता खालका चर्चाहरू हुने गर्छन्। तर हामी आज जुन विषयमा कुराकानी गर्दैछौँ त्यो तपाईँले सोचे जस्तो होइन। तर नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका प्रियंका कार्कीलाई 33,50,000 बराबरको एउटा कार उपहार मिलेको छ। कोबाट? आउनुहोस् हामी खुलासा गर्नेछौँ। नायिका प्रियंका कार्कीले बिहिबार मात्र टाटाको जेस्ट कार किनेकी छन् र यो कार उनले 33,50,000 रुपियाँमा किनेकी हुन्। उनले यसअगाडि अर्कै कार चढ्दै आएकी थिइन् र त्यो कार उनले आफै पनि चलाइरहेकी थिएनन्, तर अब उनले टाटाको जेस्ट कार आफै चलाउने बताएकी छन्। 33,50,000 मूल्य पर्ने यो कार उनलाई जम्मा 13,50,000 रुपियाँमा मिलेको छ। आखिर 20 लाख रुपियाँ कसले तिरिदियो प्रियंका कार्कीको? यो बारेमा चर्चा हुनेछ आजको हिट नेपालमा। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ प्रियंका कार्कीलाई 33,50,000 पर्ने कार कसले दियो 13,50,000मा र 20 लाख रुपियाँ कसले तिरिदियो? आउनुहोस् यो बारेमा चर्चा गरौँ। टाटाको जेस्ट कार प्रियंका कार्कीले आज मात्र किनेकी छन् र उनले 13,50,000 रुपियाँ यो कारको लागि तिरेकी छन्। उनलाई 20 लाख रुपियाँ डिस्काउन्ट मिलेको हो। यो डिस्काउन्ट कसरी मिल्यो भन्दा आदरणीय दर्शकवृन्द, उनी यो टाटाको ब्रान्ड एम्बेसडर पनि भएकी छन् 2 वर्षको लागि। हो, 2 वर्षको लागि उनलाई टाटाले ब्रान्ड एम्बेसडर बनाएको छ र उनले प्रत्येक वर्षको 10 लाखको दरले पारिश्रमिक लिनेछिन्। यसरी हेर्दा एक वर्षको 10 लाख पारिश्रमिक लिँदा 2 वर्षको 20 लाख रुपियाँ उनले टाटाको ब्रान्ड एम्बेसडर बने बापत पारिश्रमिक लिएकी छन् र उनले 33,50,000 पर्ने कारको जम्मा 13,50,000 मात्र पे गरेकी छन् भने बाँकी उनी टाटाको ब्रान्ड एम्बेसडर भएपछि त्यो पारिश्रमिकबाट उनले कटाउने छिन् र प्रियंकाले एउटा नयाँ कार आज मात्र खरिद गरेकी छन्। नेपाली फिल्म इन्डस्ट्रीका अधिकांश नायिका नायकहरू अहिले कार चढ्ने भएका छन्। जो सर्वाधिक व्यस्त छन् उनीहरूको लागि कार सामान्य कुरा भइसकेको छ र प्रियंकाले पनि आज मात्र 33,50,000 पर्ने कार 20 लाख डिस्काउन्टमा 13,50,000 रुपियाँ तिरेर किनेकी छन्, जुन तपाईलाई हामीले यहाँ एक्सक्लुसिभ रूपमा फोटो देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, नायिका प्रियंका कार्कीले अब यो कार आफै चलाउने बताएकी छन् र उनले पुरानो कार घरमा ड्याडीको लागि दिएको हिट नेपालसँग बताएकी छन्। नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक व्यस्त नायिकालाई नयाँ कार किनेकोमा विशेष बधाई छ, साथमा टाटाको ब्रान्ड एम्बेसडर भएकोमा पनि बधाई छ। नेपाली फिल्म इन्डस्ट्रीका कलाकारको जीवनशैली उकालो लागिरहेको छ, जुन कुरा तपाईँले नायिका प्रियंका कार्कीको यो पुरा अवधिको रिपोर्टको यो पुरा अवधिको भिडियो हेर्दा पनि थाहा पाउनु भएको छ। यो पुरा भिडियो हेरिदिनु भएकोमा तपाईलाई विशेष धन्यवाद र अन्तिममा हिट नेपाल च्यानल तपाईलाई मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईले सब्सक्राइब गरेपछि नै पाउनुहुनेछ यस्तै रोचक रोचक जानकारी। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा तपाईले दिनुभएको अथाह प्रेमले हामी अत्यन्त खुसी छौँ र दैनिक जसो तपाईलाई विभिन्न रोचक रोचक नेपाली फिल्म इन्डस्ट्री, नेपालको राजनीति लगायत विभिन्न विषयका विषयवस्तुहरूलाई समावेश गरेर रोचक रोचक रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। जे हिट त्यही फिट भन्ने हाम्रो एउटा जुन नारा छ, त्यो नारामा हामी अडिग छौँ र निरन्तर तपाईलाई नेपालमा वा विश्वभर जे कुरा हिट छन् त्यही कुरा हिट नेपालमा फिट हुन्छ भन्ने नारा बोकेर अगाडि बढिरहेका छौँ। आज पनि हामी तपाईलाई यस्तै एउटा विषयको बारेमा जानकारी दिँदैछौँ, जुन विषयको बारेमा तपाईले थाहा पाउनुभयो भने तपाई अचम्मित पर्नुहुनेछ। आखिर त्यस्तो के विषय हो जुन आज हिट नेपालको रिपोर्टमा प्रस्तुत हुँदैछ। आदरणीय दर्शकवृन्द, तपाईले नायिका प्रियंका कार्कीलाई त चिन्नु नै हुन्छ हो। नेपाली फिल्म इन्डस्ट्रीमा छोटो समयमा नै निकै चर्चा बटुलेकी अभिनेत्री हुन् प्रियंका कार्की। प्रियंका कार्कीको जीवनशैली, उनको स्टाइल र उनको पहिरनको बारेमा धेरै जसो कुराहरू मिडियामा आइरहेका छन्। हो, नेपाली चलचित्र उद्योगमा यदि सर्वाधिक धेरै गसिप कुनै नायिकाको बारेमा भन्छ भने त्यो प्रियंका कार्कीको बारेमै भन्छ। प्रियंका कार्की आखिरमा यति धेरै हिट किन छन् त्यो आफ्नै तरिकाले विश्लेषण गर्ने कुरा हो। एकपछि अर्को सफल फिल्मले प्रियंका कार्कीलाई एउटा उचाइ दिएको छ। हुन त विभिन्न समयमा विभिन्न कुराले उनलाई विवाद पनि निम्ताइरहेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा एउटी चर्चित नायिका जो फेसन, स्टेज कार्यक्रमदेखि फिल्ममा निकै चर्चित छिन्। प्रियंकाको बजार यति मात्र सीमित छैन, उनको बजार त्योभन्दा पनि फराकिलो छ। हो, प्रियंका कार्की विज्ञापनको दुनियाँमा पनि निकै चर्चित छिन्। नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै विज्ञापनमा अभिनय गर्ने कलाकारमा प्रियंका कार्की पनि पर्छिन्, जसले नेपालका चर्चित चर्चित ब्रान्डसँग सहकार्य गर्दै काम गरिरहेकी छन्। यस्तै नायिका जो सिनेमा पनि भ्याउँछिन्, विदेशको कार्यक्रम पनि भ्याउँछिन्, स्टेज प्रोग्राम पनि भ्याउँछिन् अनि विज्ञापनमा अभिनय गर्न पनि भ्याउँछिन्। साँच्चै प्रियंका कार्कीले भने जस्तै उनीसँग खासै समय नै छैन, यसैले उनी बेला बेलामा बिरामी पनि बन्ने गरेकी छन्। उनै प्रियंका कार्कीको विज्ञापन दुनियाँको एउटा नयाँ अपडेट तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। त्यो मात्र होइन, प्रियंका कार्कीलाई एउटा महँगो गिफ्ट उपहार मिलेको छ। आखिर नेपालकी चर्चित नायिकालाई एउटा महँगो गिफ्ट कसले उपहार दियो? आज हामी यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक सुन्दर र चर्चित नायिकालाई एउटा महँगो गिफ्ट कसले दियो? आखिरीमा यी नायिकालाई कसले दियो एउटा महँगो कार उपहार? आदरणीय दर्शकवृन्द, आज यो विषयमा पनि चर्चा हुनेछ। नायिका प्रियंका कार्कीलाई 33,50,000 बराबरको एउटा कार उपहार मिलेको छ। अरे वाह, नायिकालाई कसले दियो यति महँगो उपहार? नेपालमा जब नायिकालाई कसैले उपहार दिन्छ त्यसपछि विभिन्न गसिपहरू भन्ने गर्छन्, कतै त्यो व्यक्तिसँग नायिकाको प्रेम त थिएन या कतै त्यो व्यक्तिसँग नायिकाको विभिन्न खालका सम्बन्ध त थिएनन्, यस्ता खालका चर्चाहरू हुने गर्छन्। तर हामी आज जुन विषयमा कुराकानी गर्दैछौँ त्यो तपाईँले सोचे जस्तो होइन। तर नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित नायिका प्रियंका कार्कीलाई 33,50,000 बराबरको एउटा कार उपहार मिलेको छ। कोबाट? आउनुहोस् हामी खुलासा गर्नेछौँ। नायिका प्रियंका कार्कीले बिहिबार मात्र टाटाको जेस्ट कार किनेकी छन् र यो कार उनले 33,50,000 रुपियाँमा किनेकी हुन्। उनले यसअगाडि अर्कै कार चढ्दै आएकी थिइन् र त्यो कार उनले आफै पनि चलाइरहेकी थिएनन्, तर अब उनले टाटाको जेस्ट कार आफै चलाउने बताएकी छन्। 33,50,000 मूल्य पर्ने यो कार उनलाई जम्मा 13,50,000 रुपियाँमा मिलेको छ। आखिर 20 लाख रुपियाँ कसले तिरिदियो प्रियंका कार्कीको? यो बारेमा चर्चा हुनेछ आजको हिट नेपालमा। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ प्रियंका कार्कीलाई 33,50,000 पर्ने कार कसले दियो 13,50,000 हजारमा र 20 लाख रुपियाँ कसले तिरिदियो, आउनुहोस् यो बारेमा चर्चा गरौँ। टाटाको जेस्ट कार प्रियंका कार्कीले आज मात्र किनेकी छन् र उनले 13,50,000 रुपियाँ यो कारको लागि तिरेकी छन्। उनलाई 20 लाख रुपियाँ डिस्काउन्ट मिलेको हो। यो डिस्काउन्ट कसरी मिल्यो भन्दा आदरणीय दर्शकवृन्द, उनी यो टाटाको ब्रान्ड एम्बेसडर पनि भएकी छन् 2 वर्षको लागि हो। 2 वर्षको लागि उनलाई टाटाले ब्रान्ड एम्बेसडर बनाएको छ र उनले प्रत्येक वर्षको 10 लाखको दरले पारिश्रमिक लिनेछिन्। यसरी हेर्दा एक वर्षको 10 लाख पारिश्रमिक लिँदा 2 वर्षको 20 लाख रुपियाँ उनले टाटाको ब्रान्ड एम्बेसडर बने बापत पारिश्रमिक लिएकी छन् र उनले 33,50,000 पर्ने कारको जम्मा 13,50,000 मात्र पे गरेकी छन् भने बाँकी उनी टाटाको ब्रान्ड एम्बेसडर भएपछि त्यो पारिश्रमिकबाट उनले कटाउनेछिन् र प्रियंकाले एउटा नयाँ कार आज मात्र खरिद गरेकी छन्। नेपाली फिल्म इन्डस्ट्रीका अधिकांश नायिका नायकहरू अहिले कार चढ्ने भएका छन्। जो सर्वाधिक व्यस्त छन् उनीहरूको लागि कार सामान्य कुरा भइसकेको छ र प्रियंकाले पनि आज मात्र 33,50,000 पर्ने कार 20 लाख डिस्काउन्टमा 13,50,000 रुपियाँ तिरेर किनेकी छन्, जुन तपाईँलाई हामीले यहाँ एक्सक्लुसिभ रूपमा फोटो देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, नायिका प्रियंका कार्कीले अब यो कार आफै चलाउने बताएकी छन् र उनले पुरानो कार घरमा ड्याडीको लागि दिएको हिट नेपालसँग बताएकी छन्। नेपाली फिल्म इन्डस्ट्रीकी सर्वाधिक व्यस्त नायिकालाई नयाँ कार किनेकोमा विशेष बधाई छ, साथमा टाटाको ब्रान्ड एम्बेसडर भएकोमा पनि बधाई छ। नेपाली फिल्म इन्डस्ट्रीका कलाकारको जीवनशैली उकालो लागिरहेको छ, जुन कुरा तपाईँले नायिका प्रियंका कार्कीको यो पुरा अवधिको रिपोर्टको यो पुरा अवधिको भिडियो हेर्दा पनि थाहा पाउनु भएको छ। यो पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद र अन्तिममा हिट नेपाल च्यानल तपाईँलाई मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले सब्सक्राइब गरे।